विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2082 साल पौष महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आजको बसाइमा यस्तो विशेष जानकारी गराउनेछु। र आज तपाईँको पालो छ कालपुरुषको यानि कि समय चक्रको एउटा अत्यन्तै सक्रिय राशि चर राशि र विशेष गरेर पृथ्वी तत्त्व अन्तर्गतमा पर्ने कालपुरुषको दशौं राशि मकर राशि। त मेरा प्यारा प्यारा आदरणीय मकर राशिका दर्शक महानुभावहरू, यस्तो राजयोग बनेको छ तपाईँको 12औं स्थानमा सूर्य, मंगल, बुध, शुक्र यो राशि कुण्डलीको आधारमा चन्द्र कुण्डलीको आधारित कुण्डली हो। चन्द्र कुण्डलीमा को आधारमा तयार पारिएको छ। अलिकति स्वास्थ्यमा मेरो बाधा भइरहेको छ, रुगा खोकीले सताइरहेको छ। फेरि पनि हजुरहरूको लागि भनेर भिडियो बनाइरहेको छु। अत्यन्तै ध्यान दिएर सुन्नुहोला, भिडियो अत्यन्तै महत्त्वपूर्ण हुनेवाला छ। किनकि यति बेला तपाईँको राशि कुण्डलीबाट एकतर्फ केदार नामक राजयोग बनिरहेको छ भने अर्कोतर्फ तृतीय स्थानमा शनिदेव बसेर विदेश यात्राका योगहरू प्रशस्त बनाइरहेका छन्। अर्कोतर्फ शत्रुहन्त नामक राजयोग बृहस्पतिले बनाइरहेका छन् भने 12औं स्थानको स्वामी बुध का छैटौं स्थानको स्वामी बुध 12औं स्थानमा आउँदै गर्दाखेरि हर्ष नामक विपरीत राजयोगको निर्माण भइरहेको छ। बुध शुक्रको लक्ष्मी नारायण नामक राजयोग, सूर्य मंगल बुध शुक्रको चतुर्ग्रही नामक राजयोग र साथसाथमा 14 गतेसम्म बुध एकादशमा रहेर लाभ स्थानमा तपाईँलाई विशेष गराउने छन् भने धनस्थानको राहु, अष्टमको केतु, यत्रो यत्रो ग्रहको प्रभाव तपाईँलाई कस्तो हुनेवाला छ पुरा डिटेलमा बताउनेछु। पुरा सुन्नको लागि भिडियोलाई हजुरले पुरा सुरुदेखि अन्तिमसम्म सुन्नुपर्ने हुन्छ। र अब विशेष कुरा के भन्न चाहे भन्दा, यदि पहिलो पटक तपाईँहरू मेरो च्यानलमा जोडिनु भएको छ, अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरुन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो अन्तिमसम्म सुनिसकेपछि कस्तो लाग्छ जस्ताको तस्तै आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। त अब विशेष गरेर हजुरहरूलाई के भन्न चाहे भन्दा, पहिलो कुरा त तपाईँ एउटा मकर राशिको कुनै पनि महानुभाव हुनुहुन्छ भने मकर राशि आफैमा एउटा यस्तो सिम्बल हो जुन चर राशि अन्तर्गत पर्दै गर्दा तुरन्तै निर्णय लिन सक्ने क्षमता तपाईँभित्र रहन्छ। अत्यन्तै जोसिलो जाँगरिलो हो। अलिकति जोसिलो जाँगरिलो भन्नुको अर्थ के छ भन्दा, तपाईँले कुनै पनि काममा हात हाल्नुभयो थाल्नुभयो भने तपाईँ रोकिनुहुन्न, गरेको गरे गर्नुहुन्छ। तर विश्राम गर्नुभयो भने उठेर काम गर्नको लागि तपाईँलाई सुरुवात, कुनै पनि कामको सुरुवात गर्नको लागि तपाईँले बहुत ढिला सुस्ती गर्न सक्नुहुन्छ। त्यो विषयमा तपाईँको त्यो आलस्यपनले तपाईँलाई सताउन सक्नेछ, किनकि झप्पै तुरुन्तै सुरुवात गरिहाल्न तपाईँको मनमा त्यति आँट आउँदैन, किनकि शनि अलिकति ढिलो ढिलो गराउँछ। तर हात हालिसकेपछि सुरुवात गरिसकेपछि भने तपाईँ रोकिनुहुन्न, पछाडि फर्केर हेर्नुहुन्न। एउटा त्यो गुण छ। अर्को गुण के छ भने मकर राशि हुनेवालाहरूको लागि जति बेला पनि पृथ्वी तत्त्व राशि भएको कारणले गर्दा पृथ्वीले जस्तै सहन सक्ने, ग्रहण गर्न सक्ने, धारण गर्न सक्ने, धेरै सहन सक्ने झमेलाहरू, दुःख कष्ट झमेलाहरू जति आइलागे तापनि, जति चुनौतीहरू आइलागे तापनि तपाईँले हाँसी हाँसी तिनलाई झेल्न सक्ने पनि तपाईँको त्यो सहन शक्ति अथवा धारण गर्ने शक्ति तपाईँभित्र विचित्र हुन्छ, त्यो हर कसैमा हुँदैन। र अब यति बेला तपाईँलाई यो त थियो तपाईँको एउटा राशिको सदाबहार परिचय, तर अब यो यति बेलाको अवस्था त्यो पनि गोचरीय प्रभाव तपाईँलाई कस्तो पर्नेवाला छ त? पहिलो कुरा त धनभावबाट तपाईँलाई म यहाँ सुरुदेखि सबै बताउँदै जानेछु, पुरा सुन्दै जानु होला, किनकि अन्तिमको फल तपाईँले अन्तिममा पाउनुहुनेछ भने यहाँ राहुदेखि लिएर म सुरुवात गर्दै जानेछु। एउटा ग्रहको फलादेश सुन्ने बित्तिकै ए यस्तो रहेछ भने तुरुन्तै नभागिहाल्नु होला, किनकि हरेक ग्रहको हरेक रोल यहाँ अलग अलग हुन्छ। सबै कुरा जबसम्म सुन्नुहुन्न तबसम्म तपाईँले केही पनि कुरा बुझ्ने हुने छैन। यो कुरा ध्यान दिएर ध्यानमा राख्नु होला। बाँकी अब तपाईँलाई यति बेला मकर राशि लग्नको लागि धनभावमा राहु देवता बसेर 1 2 3 4 5, यहाँ पाँचौँ, यहाँ तपाईँको सातौँ दृष्टि, पञ्चम दृष्टि, सप्तम दृष्टि र यहाँबाट अष्टम नवम दृष्टि दशममा, भनेपछि छैटौँ स्थानमा, अष्टम स्थानमा र दशम स्थानमा राहुको यहाँ दृष्टि पर्दैछ। अनि केतु पनि यहाँ अष्टममा बसेर तपाईँको 1 2 3 4 5 12औँ स्थानमा धनभावमा र चतुर्थ स्थानमा यति प्रभाव पर्दैछ कि राहु र केतुले चतुर्थ र दशमलाई ओगटेका छन् भने यता पनि ओगटेका छन्। समग्रमा भन्नुपर्दा एक प्रकारले राहु आफैमा धूर्त मायावी छाया ग्रह र अत्यन्तै विलासी ग्रह, भ्रामक ग्रह, विच्छेदात्मक ग्रह, विस्फोटक ग्रह भएको कारणले गर्दाखेरि धनभावमा बसेर तपाईँलाई धनको अचानक खर्च गराउन सक्छ या आफन्ती नालनाता कुटुम्बहरूबाट अलिकति केही न केही धोकाधडी, विश्वासघात पनि दिन सक्छ, वाणीमा कटुता ल्याउन सक्छ, दाँतमा समस्या, गिजामा समस्या, घाँटीमा समस्या या कलाकार हुनुहुन्छ भने आफ्ना कतिपय कार्यहरू तपाईँले गला खराबको कारणले गर्दा विलम्ब आउन सक्ने या कारोबारै रोक्नु पर्ने अवस्था पनि, कार्यक्रम नै रोक्नुपर्ने अवस्था पनि हुन सक्छ। यदि कुण्डलीमा तपाईँको राहु कमजोर छ भने, तर यदि राहु कुण्डलीमा पनि बलवान छ भने र यति बेला जति सोचेको जति हुनुपर्ने हो त्यति हानि भने तपाईँलाई यहाँ राहुले गर्दैनन्। किन गर्दैनन् भने एक त मकर राशिका स्वामी शनिदेव हुनुहुन्छ, जो कर्मका फलदाता जगतका न्यायाधीश हुनुहुन्छ र शनिको परम मित्र भएको कारणले गर्दा मित्रको लागि र मित्रको घरमै गएर राहु यहाँ बसेको हुँदाखेरि यो मानेमा तपाईँलाई यो मकर राशि हुनेहरूको लागि यति बेला त्यति धेरै ठुलो नोक्सान यहाँ राहुले गर्दैन। त्यस कारणले गर्दा सानोतिनो सुरुवातमा तपाईँलाई केही बिमारी केही समस्या आइहाले तापनि तुरुन्तै तपाईँले औषधि मूल्य गरेपछि अथवा केही इम्युनिटी पावरको कारणले तपाईँको खानपान रहनसहन तपाईँको चातुर्यताको कारणले गर्दा कहीँ न कहीँ माध्यमबाट कुनै न कुनै माध्यमबाट यहाँ कन्ट्रोल गर्नुहुनेछ भने फेरि पनि बाणीमा अत्यन्तै संयमित रहनुहोला, हर कसैसँग वाद विवाद नगर्नुहोला, लेनदेनमा सावधान रहेर अगाडि बढ्नुहोला भने अष्टमको केतुले भने यहाँ तपाईँलाई दुर्घटनाको देवतक भनिन्छ, शत्रुको घरमा गएर बसेका छन्, दुर्घटनाको देवतक, कुनै न कुनै यात्रामा समस्या, सामान हराउने, टुट्ने फुट्ने, छोडिने या नोक्सान हुने अथवा कुनै हिंसक जन्तु जनावरहरूको कुनै नसिला पदार्थहरूको सेवन गर्न सक्नुहुन्छ, कसैले झुक्क्याएर खुवाउन सक्छ या अचानक त्यस्ता समस्याहरू आइरहन सक्छन्, दैवी प्रकोपहरू आउन सक्छन्, पाइल्सको बिमारी हुन सक्छ, गुप्त बिमारीहरू, कुनै पनि प्रकारका यस्ता समस्याहरूबाट बच्नको लागि अत्यन्तै सावधान रहनुहोला र राहु र केतुको आराधना स्तुति गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि यस्ता समस्याबाट तपाईँ बच्नुहुनेछ। बाँकी अब शनिदेव तपाईँको राशिको स्वामी जुन शनिदेव र धनभावको स्वामी भनेर लग्नेश र धनेश भएर पराक्रममा आउनु यस्तो बलवान योग बनेको छ, जुन शनिदेवलाई तृतीय स्थानमा अत्यन्तै बलवान अत्यन्तै पावरफुल मानिन्छ। यो मेहनतको घर पनि हो, सङ्घर्षको घर पनि हो, साहस, पराक्रम, ऊर्जा, शौर्य, दाजुभाइ, बन्धुबान्धव, खेल जगत, इम्युनिटी पावर, तपाईँको रिस्क लेभल, यो सम्पूर्ण क्षेत्रमा नाक कान गला कला यो सम्पूर्ण क्षेत्रमा यहाँहरू बस्दै गर्दा साना साना विदेशका यात्राहरूको तपाईँलाई यात्राहरूको पनि योग यहाँ बन्नेछ भने दाजुभाइबाट विशेष गरेर आफूभन्दा मुन्तिरका भाइ अथवा बहिनीहरूबाट अलिकति केही डिस्कस हुन्छ, हुँदा हुँदै पनि फेरि पनि सहयोग सपोर्ट तपाईँले पाउनुहुनेछ। साथसाथमा कुनै पनि रिस्कसित सम्बन्धित, व्यापारसित सम्बन्धित अथवा ठुलो खालको यस्तो निर्णय लिनुपर्ने अवस्था छ भने तपाईँले अवश्य पनि त्यस्तो निर्णय लिन सक्नुहुनेछ यति बेला। र कुनै जिम्मेदारी पनि तपाईँलाई थपिनेछ, कुनै न कुनै प्रकारको जिम्मेदारी, भार या कुनै पद त्यस्तो तपाईँले पाउनुहुनेछ, अतिरिक्त जिम्मेदारी तपाईँलाई पर्नेछ। अत्यन्तै सङ्घर्ष, ठुलो मेहनतको योग छ, तर त्यो हुँदाहुँदै पनि हाँसी हाँसी तपाईँले आएका चुनौतीहरूलाई पार गर्न सक्ने शक्ति पनि यही शनिदेवले तपाईँलाई प्रदान गर्नेवाला छन्। र शनिदेवको तृतीय दृष्टिको पञ्चम स्थानमा र तपाईँको भाग्य स्थानमा यहाँ सातौँ, आठौँ, नौँ, दसौँ, बाह्रौँ स्थानमा पञ्चममा, भाग्यमा र बाह्रौँमा शनिको दृष्टि पर्दैछ। अब पञ्चममा शनिको दृष्टि पर्नु एक प्रकारले टेक्निकली क्षेत्रमा, टेक्निकली विद्यामा कुनै पनि यस्ता मेसिनरी चिजहरूमा या रिपेयर सेन्टरमा तपाईँ हुनुहुन्छ अथवा तपाईँको IT सेन्टरमा हुनुहुन्छ, कम्प्युटरसित सम्बन्धित या अङ्ग्रेजी विषयसित सम्बन्धित या कुनै पनि यस्ता विदेशी भाषासित सम्बन्धित या इन्जिनियर क्षेत्रमा तपाईँ हुनुहुन्छ भने यस्ता खालका पढाइहरू गर्नुभएको छ भने त तपाईँलाई ठिकै राम्रै हुनेछ। केही सङ्घर्ष त हुनेछ, अरुचि त हुनेछ पढाइमा, तर पनि अन्तिम परिणाम राम्रै हुनेछ भने तर अलिकति यहाँ तपाईँलाई सन्तानको लागि, बच्चाको लागि अथवा पेटमा समस्या तपाईँलाई अवश्य पनि आउन सक्ने सम्भावना रहेको छ। बाँकी सेयर मार्केटमा पनि त्यति धेरै लगानी लगाउनु होला, अलिकति सोचेर बुझेर लगाउनु होला, किनकि यहाँबाट प्रेममा तपाईँलाई अलिकति हल्का धोका, विश्वासघात या कतै न कतै खालको पुर्याउन सक्छ। विद्या क्षेत्रमा, टेक्निकल क्षेत्रमा तपाईँलाई फाइदा छ, अन्य प्रेम क्षेत्रमा नोक्सान, पेटको लागि समस्या, गर्भवती महिला हुनुहुन्छ भने बच्चाको लागि समस्या, बच्चा बिमारी अथवा सन्तान सम्बन्धी कुनै पनि प्रकारको सामान्य चिन्ता, गर्भपतनका योगहरू पनि नहोलान् भन्न सकिन्न। बाँकी अब यहाँबाट तपाईँले शनिदेवको सिधा दृष्टिको उच्च अभिलाषी दृष्टि भाग्य स्थानमा पाउनुहुनेछ। हो, भाग्यमा केही सपोर्ट, केही भाग्यले केही साथ सपोर्ट त दिनेछ, तर पिताको स्वास्थ्यमा खराबी बनाउन सक्छ। पैतृक स्थान छोडेर तपाईँ कतै टाढा जानुपर्ने अवस्था हुन सक्छ या कुनै न कुनै माध्यमले धर्म कर्मतिर तपाईँको रुचि अलिकति कम आकर्षित भए जस्तो हुनसक्छ। तपाईँले भाग्यलाई भन्दा कर्मलाई प्रधानता दिनुहुनेछ। हुन त यति बेला हाम्रो युग कर्म प्रधान युग पनि हो। हामीले कर्म नगरिकन केही पनि फल हुनेवाला छैन। त्यसैले भाग्यको भरोसामा मात्र बस्नुभन्दा तपाईँले आफ्नो कर्मलाई महत्त्व दिनुहोला, किनकि शनि भनेकै कर्मका फलदाता पनि हुन्। त्यही भएर बिना मेहनत, बिना सङ्घर्ष, बिना पसिना बगाइकन कुनै पनि अवसर तपाईँले पाउनुहुने छैन, कुनै पनि नाफा तपाईँलाई हुनेवाला छैन। बाँकी सालीहरूबाट, सालाहरूबाट सामान्य सुख तपाईँले अवश्य पनि पाउनुहुनेछ। र अचानक धर्म सम्बन्धी धार्मिक यात्राहरू, तीर्थयात्राहरू पनि तपाईँले गर्नुपर्ने अवस्था यो बेलामा हुनसक्छ। र अब त्यस्तै गरेर 12औं स्थानमा शनिको दृष्टि पर्नु र 12औं स्थानमा सूर्य, मङ्गल, बुध, शुक्र बस्नु, त्यो पनि 15 गते पछाडिबाट बुध यहाँ आउनेछन्। अत्यन्तै चतुर्ग्रही नामक राजयोग, हर्ष नामक विपरीत राजयोग, लक्ष्मीनारायण नामक राजयोग, सूर्य बुध आदित्य राजयोग, अनेक प्रकारका यहाँ राजयोगहरूको योग तपाईँलाई बनेको छ भने 1 2 3 4 5 केतुको पनि यहाँ दृष्टि परेको छ, बृहस्पतिको पनि यहाँ दृष्टि परेको छ, शनिको पनि यहाँ दृष्टि परेको छ। यति ठुलो प्रभाव तपाईँलाई 12औं स्थानमा पर्दैछ कि अब 12औं के हो त भन्दा मोक्ष स्थान, खर्च स्थान, विदेश सेटल स्थान, विदेश यात्राको स्थान, तपाईँको देब्रे आँखो, देब्रे कञ्चट अथवा विशेष गरेर तपाईँलाई भन्नुपर्दाखेरि देब्रे साइडमा तपाईँलाई रिस उठ्ने खालको सम्भावनाहरू, टाउको देब्रे टाउको दायाँ टाउको भन्दा पनि बायाँ टाउको समस्या दुख्ने, अङ्कल आन्टीहरूसँग केही समस्याहरू हुने अथवा उहाँहरूसँग वाद विवाद बन्न सक्ने, भागादौडी, अस्तव्यस्त खर्च हुन्छ। यति हुँदा हुँदै पनि फेरि पनि त्यही विदेश सेटलका योगहरू पनि तपाईँको हुनेछन्, चाहिने चाहिने कुरामा खर्च हुनेछन् र कुनै ठुलो लगानी तपाईँले निवेश लगाउन सक्नुहुन्छ कुनै बिजनेस व्यापारमा या विदेश यात्राको लागि या कहीँ न कहीँ त्यस्तो एउटा आवश्यक वस्तुको लागि तपाईँले केही न केही यहाँ लगानी लगाउन सक्नुहुन्छ भने विदेशमा तपाईँले पिआर पाउनको लागि प्रयासरत रहनु भएको थियो भने, लामो समयदेखि सङ्घर्ष गर्दै आइरहनु भएको थियो भने अवश्य पनि यो समयमा तपाईँले जनवरीको नयाँ सुरुवातमा नै तपाईँलाई पिआर अथवा उहाँको ग्रिन कार्ड अथवा केही न केही तपाईँले त्यो देशको राष्ट्रियता केही न केही पाउन सक्नुहुन्छ, केही न केही पद प्रतिष्ठा तपाईँको बन्नेछ भने कुनै जेल यात्रामा हुनुहुन्छ अथवा जेलभित्र कुनै कर्मचारी हुनुहुन्छ, हस्पिटलभित्र कर्मचारी हुनुहुन्छ भने तपाईँलाई विशेष फाइदा हुनेवाला छ, विशेष तपाईँको प्रमोसन हुनेवाला छ। अथवा आयुर्वेदसित सम्बन्धित कार्यमा हुनुहुन्छ भने पनि यहाँ मोक्षसित, विषय भोगविलासित, यौन डाक्टर हुनुहुन्छ भने अवश्य पनि यस्ता कुरामा तपाईँलाई विशेष फाइदा हुन सक्ने सम्भावना देखिएको छ। बाँकी अब बृहस्पति देवको रोल हेरौँ। बृहस्पति देवको रोल यहाँ यस्तो बन्नेवाला छ कि यस्तो बन्नेवाला छ कि एक त पराक्रमको मालिक भएर यहाँ आउनु र साथसाथमा व्यय स्थानको मालिक भएर यहाँ आउनु। एक त बुध र बृहस्पतिमा एक त स्थान परिवर्तन योग, क्षेत्र सम्बन्ध योग, हर्ष योग, विमल योग, दुई प्रकारका विपरीत राजयोगको पनि बृहस्पति र बुधको तर्फबाट बनिरहेको छ भने बौद्धिक क्षमतामा वृद्धि हुनेछ, रोग नाश हुनेछन्, शत्रु नाश हुनेछन्, ऋण रोग शत्रुको नाश हुनु र तपाईँले नयाँ लोन लिएर कुनै केही नयाँ नौलो काम कार्यमा हात हाल्न थाल्दै हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ भने पनि विशेष सफलता तपाईँलाई एउटा मिल्नेछ। मामा माउलीको सपोर्ट पाउनुहुनेछ र साथसाथमा अचानक तपाईँलाई कुनै ढाड दुख्ने समस्या, कम्मर दुख्ने समस्या हुनसक्छ। तर यति हुँदाहुँदै पनि थोरै समयमा नै तपाईँले सानो मेहनतबाट नै तपाईँ फेरि सफल पनि हुनेछ, सन्चो पनि हुनेछ र अनेक किसिमबाट तपाईँले कुनै पनि मुद्दा मामिलाहरू लफडाहरू परेका छन् भने त्यस्ताबाट तपाईँले पनि जितेर मान सम्मान पाउने, कुनै पद प्रतिष्ठा पाउने उच्च कोटिको नोकरी स्थान पनि हो यो। नोकरीमा तपाईँलाई सफलता मिल्नेवाला छ। कुनै लोकसेवाको लागि अथवा केही न केही सरकारी क्षेत्रमा तपाईँले राम्रो पद प्रतिष्ठा प्राप्त गर्न सक्नुहुन्छ भने बृहस्पतिको अब सिधा पञ्चम दृष्टिको 1 2 3 4 5 को दशम परम क्षेत्रमा नै परिरहेको छ। षष्ठममा बसेको ग्रहको दृष्टि दशममा पर्नु तपाईँको लागि अत्यन्तै सेलरी बढ्ने, सेलरी या तनखा बढ्ने या कुनै तह बढ्ने प्रमोसनको अवस्था या कुनै न कुनै सत्ता अधिकारको लाभ राज्यबाट सरकारबाट तपाईँलाई विशेष लाभ हुनेवाला छ भने तपाईँले गरेका कामहरूबाट धेरैजना प्रभावित हुनेछन्, धेरैजना लाभान्वित हुनेछन् र तपाईँ एउटा प्रेरणाको स्रोतको रूपमा गनिन सक्नुहुनेछ, चिनिन सक्नुहुनेछ। तपाईँलाई धेरैजनाले जय जयकार मनाउनेछन्, तपाईँलाई हिजो देखेर हाँस्नेहरू, तपाईँको मजाक उडाउनेहरू पनि अब तपाईँलाई देखेर नमस्कार गर्नेछन्। तपाईँका हरेक रोकिएका काम कार्यहरू अब पुरा हुँदै जानेछन्, चाहिएको कुरा मात्र खर्च हुनेछ भने धेरै अवसरहरू तपाईँले प्राप्त गर्नुहुनेछ। बाँकी अब पञ्चम दृष्टि यहाँ छ भने सप्तम दृष्टि सिधा 12औं स्थान आफ्नै घरमा हुँदै गर्दाखेरि मोक्ष लाभ भनिएको छ। बृहस्पति एउटा मोक्ष आध्यात्मिक कारक भएको, आध्यात्मिक ग्रह भएको कारणले तपाईँले कुनै पनि संस्कार संस्कृतिलाई अँगाल्न सक्नुहुनेछ, आफ्नो धर्मलाई बचाउनु हुनेछ। धर्मभित्रका कुनै पनि क्रान्ति, कुनै पनि नकारात्मक ऊर्जा यस्ता कुरीतिहरूलाई तपाईँले फाल्नुहुनेछ र समाजमा एउटा राम्रो व्यवस्थापन तपाईँले मिलाउन सक्नुहुनेछ। यस्ता किसिमका ज्ञानहरू, त्यो प्रतिभा, त्यो कला, त्यो पावर तपाईँले पाउनुहुनेछ र स्वदेशमा बसेर पनि विदेशमा रहेका दूरदराजमा रहेका आफन्त इष्टमित्रहरूसँग पनि अथवा कुनै धार्मिक सङ्घ संस्थाहरूबाट पनि तपाईँ आबद्ध रहन सक्नुहुन्छ। इम्पोर्टको कार्यक्रम, एक्सपोर्टको इम्पोर्ट एक्सपोर्ट भनौँ भने यानि कि आयात निर्यातका कार्यहरूबाट पनि तपाईँलाई विशेष फाइदा हुनेवाला छ। यदि स्वदेशमा हुनुहुन्छ भने, यदि विदेशमा हुनुहुन्थ्यो, लामो समयदेखि हुनुहुन्थ्यो भने अब स्वदेश फर्किन चाहँदै हुनुहुन्छ भने तपाईँको सहज रूपमा स्वदेश यात्राको पनि योग यहाँ बनेको छ भने अब यत्रो वर्ष दुःख गरी विदेशमा अब नेपालमा आएर केही गर्छु भने आफ्नो देशमा आएर आफ्नै देशलाई विकास बनाउने खालका कुनै कार्यहरू सोच्नु भएको छ, कुनै फर्महरू खोल्न सोच्नु भएको छ, कुनै मास्टर टिचर भएर कसैलाई ट्युसन पढाएर या केही धार्मिक सङ्घ संस्थामा केही तपाईँले योगदान दिन चाहनुहुन्छ, देशलाई केही योगदान दिन चाहनुहुन्छ, आफ्नो देशलाई राष्ट्रलाई अगाडि बढाउन चम्काउन चाहनुहुन्छ भने अवश्य पनि तपाईँका ती कुराहरू ती योजनाहरू फलीभूत हुनेछन्। बृहस्पति आफैमा अमृतमय दृष्टि पनि हो। अनि नवौँ दृष्टि भनेको अब यहाँ सातौँ आठौँ नवौँ दृष्टि भनेको धनभावमा पर्दै गर्दा आफन्त, नालनाता, इष्टमित्र, कुल कुटुम्बहरूको सहयोग सपोर्ट तपाईँले पाउनुहुनेछ। उहाँहरूलाई पनि तपाईँले साथ सपोर्ट दिन सक्नुहुनेछ अथवा उहाँहरूबाट पनि तपाईँलाई पनि केही सहायता मिल्नेछ भने जहाँ गए त्यो तपाईँले अत्यन्तै मिष्ठान्न भोजनको प्राप्ति तपाईँलाई हुनेछ। स्वादिष्ट खाना, साथै पनि सात्विक शुद्ध शाकाहारी भोजन तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र ब्याङ्कमा अचानक तपाईँको ब्यालेन्समा वृद्धि हुनेछ। बचतको योग पनि हो यहाँ। अत्यन्तै राम्रो तपाईँको मुखमा कान्ति, चेहरामा तपाईँको ओज र तेज हुनेछ। वाद विवादमा तपाईँ विजयी रहन सक्नुहुनेछ भने वाणीको पनि स्थान भएको कारणले वाणीमा तपाईँको अत्यन्तै प्रभाव रहनेछ। तपाईँको बोली बिग्नेछ, बोलेकै भरोसामा तपाईँका कति बिग्रने कामहरू, कतिपय बिग्रने कामहरू पनि बन्नेछन् भने फेरि अलिकति वाणीमा तपाईँले रुखोपन ल्याउनु भयो, कटुता ल्याउनु भयो र स्वार्थ अपनाउनु भयो भने फेरि त्यही बोलीकै कारणले गर्दा तपाईँका बन्नेवाला हुनेवाला काम पनि तपाईँका रोकिन सक्छन्, बिग्रन सक्छन्। तपाईँले कसैलाई दब्काएर बोल्नुभयो अथवा राम्ररी सोचेर केही सिकाउने प्रयत्नले गर्नुभयो तर अलिकति रुखो आवाज भयो भने पनि कसैले मन दुखाउन सक्छ र त्यसले इगो लिन सक्छ। तपाईँलाई भविष्यमा त्यसले गएर बदलाको भावना लिएर तपाईँलाई फेरि चोट पुर्याउन सक्छ। यो कारणले गर्दा आफन्त होस् चाहे बाहिरी मान्छे होस्, कसैलाई पनि तपाईँले बोल्दाखेरि यो महिनामा विशेष ध्यान पुर्याउनु होला। अत्यन्तै संयमित भएर सुमधुर सम्बन्ध बनाउने प्रयत्न गरिरहनु होला। बाँकी यति बेला तपाईँको लागि अब 14 गतेसम्मको लागि बुध तपाईँको लागि भाग्येश र षष्ठेश र भाग्येश भएर एकादशमा आउनु, एक प्रकारले षष्ठमको मालिक षष्ठम त्यो षष्ठम यहाँ आउनु पनि भावात भावात नियमको दृष्टिकोणले पनि अत्यन्तै शुभ मानिन्छ। अनि भाग्यको मालिक यहाँ आउनु पनि शुभ मानिन्छ, किनकि अचानक तपाईँको भाग्यमा उदय, लाभै लाभ, यो इच्छा आकाङ्क्षा आकाङ्क्षा महत्वाकाङ्क्षा पूर्तिको घर पनि हो, कामना पूर्ति मनोकामना पूर्तिको इच्छाको घर भएको हुँदाखेरि इच्छा पूर्तिको घर भएको र अनेक प्रकारबाट लाभै लाभ गराउने खालको स्थान हुँदै गर्दा र वृश्चिक राशि हुँदै गर्दा तपाईँले उत्तर दिशाबाट यो महिनामा केही लाभ अवश्य पनि गर्नुहुनेछ। र सोचेभन्दा धेरै मनज्ञ तपाईँले कुनै पनि व्यापार, बिजनेस, नोकरी, जागिर, पेसा, ज्योतिष, वकिल या केही पनि गर्नुभएको छ, बुध आफैमा एउटा बोलैया ग्रह, ब्याङ्किङ क्षेत्रमा, मार्केटिङ क्षेत्रमा, सेयर मार्केटमा, इन्सुरेन्स, दलाली, कमिसन या कुनै पनि यस्ता ठुला ठुला बिजनेस, व्यापार, होलसेल यस्ता क्षेत्रबाट तपाईँले विशेष लाभ कमाउनुहुनेछ। कुनै ट्युसन पढाएर, बोलेर, वकिल, उद्घोषक या तपाईँ ज्योतिषी अथवा कुनै पनि तपाईँ एउटा मोटिभेसनल स्पिकर हुनुहुन्छ, कथावाचक हुनुहुन्छ या पत्रकार हुनुहुन्छ, सोसल मिडियामा काम गर्दै हुनुहुन्छ, युट्युबर हुनुहुन्छ, कुनै पनि प्रकारको तपाईँको यस्तो खालको कार्यक्षेत्रमा जोडिनु भएको छ भने ग्यारेन्टीका साथ तपाईँलाई यिनै क्षेत्रबाट विशेष विशेष लाभ हुनेछ। एकभन्दा धेरै किसिमका आय आर्जनका स्रोतहरू तपाईँले प्राप्त गर्नुहुनेछ भने मनज्ञ तपाईँले अवसरहरू पनि तपाईँलाई प्राप्ति हुँदै जानेछ। अवश्य दर्शकवृन्द, आजको विषयमा यति नै। यो त थियो एउटा सामान्य पुस महिनाको राशिफलको गोचरीय प्रभावको बारेमा बताएँ। आफूले जानेका बुझेका सूत्र अनुसार कति कुरा बुझ्नुभयो, कति कुरा बुझ्नु भएन। यदि केही कुरा भन्न छुटाए जस्तो तपाईँलाई लागेको छ, अझै पनि केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ भने अवश्य पनि हजुरले निर्धक्क भएर सोध्न सक्नुहुनेछ। तर सकभर कमेन्टमा लेख्नभन्दा हो हजुरहरू वाट्सएप मार्फत आउनुभयो भने धेरै सजिलो हुनेछ, किनकि वाट्सएप नम्बर तपाईँलाई दुईवटा नम्बर राखिदिएको छु, एउटा नेपालको एउटा इन्डियाको। नेपालका लागि 9827434343 र इन्डियाको लागि 8368767061। यिनै दुईवटा वाट्सएप नम्बरबाट पनि तपाईँ जोडिएर हामीसँग सम्पर्कमा आउन सक्नुहुनेछ भने यदि फेसबुक पेजलाई फलो गर्न चाहनुहुन्छ, फेसबुक पेजमा आएर जोडिन चाहनुहुन्छ अथवा मेसेन्जर मार्फत जोडिन चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी एच एल भनेर खोज्नुहोला। तपाईँले यो युट्युब च्यानलको प्रोफाइलमा हेर्नुहोला, जे नाम यहाँ छ त्यही नाम तपाईँले फेसबुकमा पेज मेसेन्जरमा कहीँ पनि पाउनुहुनेछ। अवश्य यति भन्दै बिदा माग्न चाहेँ र जाँदा जाँदै के भन्न चाहेँ भन्दा यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया दिन नबिर्सनुहोला।
बाँकी जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ, कुनै कुण्डली बनाउन चाहनुहुन्छ या अनलाइन ज्योतिष कोर्स गर्न सिक्न, पढ्न, ट्युसन पढ्न, केही आफ्ना जिज्ञासा मेटाउन चाहनुहुन्छ भने अवश्य पनि सम्पर्कमा आइसकेपछि तपाईँ हाम्रो भलाकुसारी हुने नै छ भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।